प्रस्तुत गर्दै हुनुहुन्छ, उहाँहरूलाई तालीले स्वागत गरौँ। यसपछि हामी अर्को प्रस्तुति निकोलसनकै हेर्नेछौँ। निकोलसनका बहिनीहरू आफ्नो प्रस्तुति प्रस्तुत गर्दै हुनुहुन्छ, उहाँहरूलाई जोरदार तालीले स्वागत गरौँ।
ल गएन है, ल फेरि हेर त, फेरि हेर जान्छ कि। ल गएन है, ल हेर कहाँ कहाँ पठायो। ल
बाहिरबाट कोही सरहरू टिचरहरू हुनुहुन्छ भने प्लिज सम्पर्क गर्नुहोला।
यो चाहिँ ठिक्क रहेछ, मैले खाने यो चाहिँ म सबै खान्छु।
नमस्कार, मेरो नाम चाहिँ मेन्जा सुन्तकला हो। यो चाहिँ हामीले सानो मुपुजो टोलको नमुना बनाएका हो। मुपुजो टोल चाहिँ सलाघारी भक्तपुरमा पर्छ, जसमा मुपुजोको मुले चाहिँ मुख्य भनेर बुझाउँछ, पुले चाहिँ पुसा वा बीच भनेर बुझाउँछ र जोले चाहिँ पहाड र डाँडा बीचबाट गएको भिरालो परेको जमिन भनेर बुझाउँछ। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ यसका विभिन्न सांस्कृतिक सम्पदाहरू छ। यो चाहिँ गणेश मन्दिर हो। यो गणेश भगवानको वाहन मुसा हो। यो मुपुजो फल्चा हो। यो चोंगा गणेश जाने मेन गेट हो र यो चाहिँ चोंगा गणेश जाने बाटो हो, जसलाई चाहिँ हामी सलाघारी डाँडा र चोंगा पाखे पनि भनिन्छ। हाम्रो गणेश मन्दिर चाहिँ सन् 2075 सालमा स्थापना भएको थियो। हाम्रो भक्तपुर ऐतिहासिक र सांस्कृतिक नगर 8औं शताब्दीका राजा आनन्ददेवले सन् 1979मा स्थापना गर्नुभएको थियो। धन्यवाद। नमस्ते, मेरो नाम चाहिँ आरती कोच हो। अब म चाहिँ अक्सफोर्ड प्र्याक्टिकल इङ्ग्लिसबाट, अक्सफोर्ड प्र्याक्टिकल इङ्ग्लिस स्कुलबाट। यो चाहिँ लेसिङटेल क्षेत्रको हामीले नमुना बनाएका छौँ धेरै मिहिनेत गरेर। यो चाहिँ र म लेसिङटेलको बारे केही कुरा भन्न गइरहेका छौँ। यहाँ चाहिँ दुईवटा रथ रहेका छ, एउटा चाहिँ ठुलो रथ छ भने अर्को चाहिँ सानो रथ छ। ठुलो रथको नाम चाहिँ भैरव रथ हो भने सानो रथको नाम चाहिँ नतिन्चु खर्चा हो। यहाँ दुईवटा मन्दिर पनि रहेका छ। एउटा मन्दिरको नाम चाहिँ भद्रकाली मन्दिर हो भने अर्को मन्दिरको नाम चाहिँ त्याग हो। त्यहाँसँग एउटा सानो पोखर पनि छ, त्यो पोखरको नाम चाहिँ ख्यप हो। यहाँ एउटा लेसिन्त्या पनि छ। लेसिन्त्या भनेको 55 हाते भएको लामो उचाइ लिङ्ग हो। लेसिन्त्या दुई प्रकारका हुन्छन्, एउटा हात भएको र एउटा हात नभएको। तर हामीले चाहिँ हात भएको बनाएका छौँ। हात भएको लेसिन्त्या चाहिँ लेसिङखेलमा उठाइन्छ भने हात नभएको लेसिन्त्या चाहिँ तालाकुएमा उठाइन्छ। धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ रविना हो। म चाहिँ कक्षा 5को विद्यार्थी हो र आज चाहिँ म चाहिँ यहाँनिर अक्सफोर्ड प्र्याक्टिकल इङ्ग्लिस स्कुलबाट चाहिँ प्रतिनिधित्व गर्दै आज म यहाँ चाहिँ भक्तपुर महोत्सवमा चाहिँ केही रेन वाटर हार्भेस्टिङ, मतलब कि रेन वाटर हार्भेस्टिङ भनेको चाहिँ आकाशे पानी सङ्कलन भनेर चाहिँ यसलाई नेपालीमा भनिन्छ भने जस्तो चाहिँ रेन वाटर हार्भेस्टिङ भनेको चाहिँ बादलबाट चाहिँ पानी परेर एउटा ट्याङ्कीमा चाहिँ हामीले जम्मा गर्छौँ भने चाहिँ यहाँबाट एउटा पाइपको सहायताले हाम्रो फिल्ट्रेसन ट्याङ्कमा जान्छ। हो, फिल्ट्रेसन ट्याङ्कमा गएपछि चाहिँ हामीले चाहिँ फिल्टर गर्नको लागि ढुङ्गा, माटो, कपासको प्रयोग गरेका छौँ भनेपछि चाहिँ हाम्रो अब यो पानी चाहिँ फिल्टर भइसकेपछि फेरि हाम्रो तल कलेक्सन ट्याङ्कमा जान्छ। कलेक्सन ट्याङ्कमा गएपछि चाहिँ कलेक्सन ट्याङ्क भनेको चाहिँ जम्मा गर्ने ट्याङ्की हो। अब यो कलेक्सन ट्याङ्कीमा गएपछि चाहिँ यो भित्र चाहिँ दुईवटा ट्याङ्की हुन्छ। एउटा ट्याङ्कीमा चाहिँ हाम्रो खाने पानी हुन्छ भने अर्को ट्याङ्कीमा चाहिँ पिउन नमिल्ने पानी हुन्छ। पिउन नमिल्ने पानी चाहिँ यो पाइपको सहायताले चाहिँ यहाँनिर हाम्रो इनारमा आउँछ भने चाहिँ यो इनारको पानी हामीहरूले लिएर चाहिँ हामीले यस्तो गार्डनहरूमा, रुखहरूमा होइन राख्न सक्छौँ भनेर चाहिँ हामीले यिनीहरूको पिक्चर छौँ, त्यही भएर हामीले यिनीहरूको पिक्चर बनाएको हो। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर हामीले एउटा पार्क बनाएका छौँ, यहाँनिर हामीले पोन्डहरू छ, यहाँनिर गाडीहरू छ, यहाँ गार्डनहरू छ। यो पानीले चाहिँ हामीले हात मुखहरू सबै धुन मिल्छ भनेपछि चाहिँ हामीले खाने पानी चाहिँ निकालेर खान पिउन पनि मिल्छ। हो, यही हो हाम्रो रेन वाटर हार्भेस्टिङ अथवा आकाशे पानी सङ्कलन भनेको चाहिँ यही विधि हो। यदि तपाईँहरूले यो विधि अप्नाउनु भएको छ भने तपाईँहरूलाई अहिले फाइदा पनि हुनसक्छ। अहिले त हाम्रो पानीको सर्टेज, धारामा पानीहरू नआउने भएको छ भने छ, त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ पानी परेको बेलामा यही विधि अप्नाउनु भयो भने तपाईँहरूलाई धेरै फाइदाजनक पनि हुनेछ। धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ स्मृति तामाङ हो। म कक्षा 5बाट आज म यहाँ अक्सफोर्ड प्र्याक्टिकल इङ्ग्लिस स्कुलबाट उपस्थित भएको छु र यो चाहिँ स्क्वायर मेसिन हो, जसमा हामीले 1 देखि 13 सम्मको स्क्वायर निकालेका छौँ। स्क्वायर भन्नाले एउटा नम्बरले त्यही नम्बरलाई मल्टिप्लाई गर्नु भन्ने बुझिन्छ। र यहाँ चाहिँ हामीले 1देखि 13 सम्मको स्क्वायर बनाएका छौँ। 1को स्क्वायर चाहिँ 1 हुन्छ, 2को स्क्वायर 4, 3को 9, 4को 16, 5को 25, 6को 36। यसरी हामीले 13 सम्म बनाएका छौँ र यसलाई चाहिँ हामीले नचाहिने कार्डबोर्डले र बाहिरबाट पेपरहरूले बेरेर बनाएका छौँ र यो चाहिँ बालबालिकालाई स्क्वायर पढाउन धेरै सजिलो हुन्छ। यतिकै धन्यवाद।
हामीलाई आउँदै थियो सरले, भन्नु न तपाईँ आउँछ। कस्तो आइरहेको मेरा टिमहरू। जाउँ न प्रिन्सिपल गेटमा भने उता आइसारा जाउँ न। ओ इन्जोला लिन आएको भए।
भाइले मात्रै बनाउने, ठुलोलाई लगायो कि सानोलाई लगायो? आज कसलाई पिकनिक लगायो? ए 5 क्लासदेखि माथिलाई।
यो बनाउन कति राम्रो लाग्छ यो बनाउने।
त्यहाँ चाहिँ पार्कमा आउने डिफ्रेन्ट डिफ्रेन्ट सेप्सहरू छ,
बल खेलिराख्नु भएको तपाईँहरू उता लाग्यो नि है, उता पनि हेर्नुहोस् है।
जस्तै कि
ए हेनरिक्स, त्यहाँ चेयर जान लाग्यो
यहाँ त बल लिनु भएन। अनि यसमा 3 नम्बर आयो, 3 नम्बरमा कुन चाहिँ सेप छ त्यो सेपमा फाल्ने होइन, तर बल लिएपछि यता हेर्न पाइँदैन होइन, त्यही भएर पहिले सही मेमोराइज गर्ने।
त्यहाँ बलै नलगाउनु है।
यो चाहिँ खाद्य भण्डारको लिस्ट हो। यसमा चाहिँ खाद्य भण्डारको नाम पनि छ अनि कुन हो भनेर हामीले यसमा पेस्ट पनि गरेका छौँ। अनि यो चाहिँ हामीले हलिमलेको सानो आकृति बनाएका थियौँ। यहाँ चाहिँ हामीले भैरवको रथ रहेको छ र यो चाहिँ हामीलाई हो। यो चाहिँ हाम्रो सानो भाइ बहिनीहरूले बनाउनु भएको हो मिलेर। यहाँ यो चाहिँ हामीले भटमास, मकै, गहुँ, बकुला आदिको प्रयोग गरेर बनाएका थियौँ। अनि यो चाहिँ हामीले सकिमाना पूर्णिमा बनाइन्छ।
यो चाहिँ हाम्रो साथीहरू हामीहरूले मिलेर बुनेको हो। हामीहरूले चाहिँ काँटी र क्रुसको प्रयोग गरेर टोपी, मफलर, ह्याटपिनहरू बुन्न सक्छौँ। अनि हाम्रो शिक्षकहरूले पनि यो बुन्न
पेपरको प्रयोग गरेर क्राफ्ट गर्नुभएको हो। पहिला पहिला भक्तपुरमा चाहिँ नेवारी समुदायका मानिसहरूले यसलाई चाहिँ बिहे वा व्रतबन्धको बेला यसलाई चाहिँ मसलाको डब्बाको रूपमा प्रयोग गर्नुहुन्थ्यो। अनि यो चाहिँ हाम्रो पेपरको ब्याग हो। हामीहरूले जुन मार्केटमा प्लास्टिकको ब्याग युज गर्छौँ त्यो चाहिँ हाम्रो इन्भाइरोमेन्ट र हाम्रो लागि धेरै नै हार्मफुल हुन्छ भनेर हामीहरूले सधैँ पेपरकै बनेको ब्याग युज गर्नुपर्छ भन्ने। यो बनाउनलाई चाहिँ हामीले कपास युज गरेका थियौँ। अनि यो चाहिँ म मेरो साथीहरू मिलेर बनाएका थियौँ। यो बातेको धुप बनाउन चाहिँ हामीले नेपाली कागज र धुपको धुलोको प्रयोग गरेका थियौँ। धुपको धुलो चाहिँ धुपी सल्लाहबाट बनेको हो। जस्तै यो डस्टबिन पनि हामीले पेपरहरूको युज गरेर बनाएका थियौँ। अनि यो गमलाहरू हामीले नचाहिने बोतलहरू, प्लास्टिकहरूबाट बनाएका थियौँ। अनि हामीले नचाहिने वेस्ट पेपरहरू बाँकी हुन्छ, त्यसलाई चाहिँ हामीले युज गरेर फ्लावर्सहरू सजाउनको लागि फुलहरू त्यस्तोहरू आदि बनाएका थियौँ। अनि यहाँ चाहिँ हामीले नचाहिने कार्डबोर्डहरू त्यसको युज गरेर पेन होल्डर, पेन्सिल होल्डरहरू पनि बनाएका थियौँ। हस् त धन्यवाद हजुरहरूलाई। साइन्समा नि इन्ट्रेस्ट छ भने साइन्समा नि हेर्दा हुन्छ। अनि यो चाहिँ हाम्रो फुड पिरामिड हो। अनि यो चाहिँ हामीले मुनि मुनिको चाहिँ अलि हामीले धेरै मात्रामा खानुपर्छ भनेर देखाएका थियौँ। अनि माथिको चाहिँ अलि हामीले कम मात्रामा ब्यालेन्स गरेर खानुपर्छ भनेर यस्तो पिरामिडको सेपमा देखाएका छौँ। हस् त धन्यवाद।
यो हाम्रो सोलर सिस्टम हो। हाम्रो सोलर सिस्टमभित्र एउटा स्टार हो जसको नाम चाहिँ सन हो। हाम्रो सोलर सिस्टमको सबैभन्दा ठुलो प्लानेट भनेको चाहिँ हाम्रो जुपिटर हो र सबैभन्दा स्मलेस्ट प्लानेट भनेको चाहिँ हाम्रो मर्क्युरी हो। हामी बस्ने प्लानेटको नाम चाहिँ हाम्रो अर्थ हो। अनि हाम्रो सोलर सिस्टमको सबैभन्दा हटेस्ट प्लानेट भनेको चाहिँ भेनस र कोल्डेस्ट प्लानेट भनेको चाहिँ नेप्चुन हो। हामीसित रेड प्लानेट भनेर बुझ्ने खालको एउटा प्लानेट पनि छ, त्यसको नाम चाहिँ मार्स हो। अनि हाम्रो सोलर सिस्टमभित्र एउटा मात्र प्लानेट छ जोसित रिङ छ, त्यसको नाम चाहिँ सेटर्न हो। हाम्रो प्लानेट्सहरू, सेटेलाइटहरू अनि सन त्यस्तो मिलेर बनेको हामीले गरिसकेको रूपलाई चाहिँ युनिभर्स भन्ने गरिन्छ। मर्क्युरी, भेनस, अर्थमा चाहिँ हाम्रो इनर प्लानेट हो। अनि जुपिटर, स्याटर्न, युरेनस र नेप्चुन चाहिँ हाम्रो आउटर प्लानेट हो। अनि यो चाहिँ हाम्रो सनबाट आएको लाइटमा हामीले व्हाइट कलर मात्र हेर्न सकेको हुन्छौँ र त्यसको भित्र सेभेनवटै कलरहरू हुन्छ, जसलाई हामीले मिक्स गऱ्यो भने, यसलाई हामीले मिक्स गऱ्यो भने हामीले व्हाइट कलर हेर्न सक्छौँ र हामी सधैँ त्यही हेरेका हुन्छौँ। यो जङ्क फुड हो, हामी अरूले प्रायः खाएकै हुन्छौँ, तर यो हामीले खानु हुँदैन। यो भन्नको लागि हामीले यो राखेको छौँ, किनभने हामीले जङ्क फुड खायो भने हामीलाई ग्यास्ट्रिक जस्तो समस्याहरू हुन्छ, पेट दुख्ने अनि मोटो हुँदै जाने विभिन्न रोगहरू लाग्न सक्छ। त्यसैले हामीले सकेसम्म जङ्क फुड नखाने। यसको फिक्स नेम चाहिँ हुँदैन, यो एउटा मोडल मात्र हो। यो हामीले किन बनाएको छौँ भने यो ब्ल्याक कलरले हाम्रो ब्ल्याक कलर हुन्छ नि, जसलाई अरू कलरहरूभन्दा बढी हिट एब्जर्ब गर्छ, त्यही भन्न खोजेको हो। अनि यो चाहिँ model of lunar eclipse and solar eclipse हो। लुनार इक्लिप्स भनेको चाहिँ चन्द्रग्रहण हो अनि सोलर इक्लिप्स भनेको चाहिँ सूर्यग्रहण हो। यसरी हाम्रो चन्द्रमा बिचमा आएर हाम्रो सनलाई छेक्यो भने यो सोलर इक्लिप्स भन्छौँ। अनि हाम्रो अर्थ चाहिँ बिचमा आएर हाम्रो मुनलाई छेक्यो भने लुनार इक्लिप्स भन्छ। Thank you.
बेलुन राखेको छ, अनि धेरै बेलुन माथि बस्ने रे, फुटाल्न पाइँदैन, बस्न पाइन्छ रे। फुटेन, फुटाल्न पाइँदैन, बस्न पाउँछ रे। यो सेयरिङ भयो।
के हो यसको चाहिँ के हो?
Air has pressure. It can hold a balloon.
यो एउटा भने फुट्छ, धेरै भयो भने त्यो पनि फुट्दैन, थाम्छ। त्यो मेसेज हो।
अनि कतिवटा छ बैलुन?
एकता भयो भने
एकताको प्रतीक।
टाल्न सक्छौँ, गर्न सक्छौँ।
म त आउने दिँदै सबै पनि।
सुकेको तरकारी।
यो चाहिँ डिभाइड हुन्छ सबै, फुट्दैन।
उहाँ नै उभिसक्यो म्याम।
बेलुनै सिकाइ क्या
यहाँ खजुरा छ।
अलिकति स्विङ गर्नु, अलिकति स्विङ।
युवराज किन?
ए हलुका मात्र। यहाँ केही धानहरू अलिकति खाली गर्नु
यो चाहिँ हाम्रो के अरे ठोमे भन्छ।
यसमा चाहिँ
भात तजालाको।
सन्चै हुनुहुन्छ? कथा सुन्ने भए आउनुहोस्।
हो भने त्यहाँ जानु हुँदैन भनेको, एक्लै जानु हुँदैन।